म बिहान बिहान गएर च्याउ टिपेर लिएर आएको छु guys. हेर्नुहोस् मेरो च्याउ, यो अहिले खाने हो। यो चाहिँ उसुनेर राख्छु। यो दुधी च्याउ, दुधी च्याउ मैले काँचो पनि खाइदिन्छु। यो च्याउ त कस्तो मजाको दुध निस्किन्छ, योबाट chop निस्किन्छ, हेर्नुहोस् है यसरी यी chop निस्किन्छ। अब यसलाई नि म उसुनेर घाममा सुकाएर राख्यो भने वर्षौँसम्म खान सकिन्छ यो च्याउ। यसलाई पानीमा बफाएर राख्ने अनि घामले सुक्छ अनि घाममा सुकाउने। यो पखालेर राखेको अघि नै यो पखालिसक्यो, यो पखाल्नु बाँकी छ। अब यसलाई म आगोमा उसुन्छु। आगोमा उसुनेर राख्ने अनि यसलाई यसरी छोप्यो भने बाफिन्छ कि मजाले उसुनिन्छ। अब पछि म सुकाउने छु। Hello everyone, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज म बिहान गएर च्याउ टिपेर लिएर आएको होइन, बिहान बिहान गएर मेरो च्याउ, यो च्याउ अहिले पकाएर खाने। यो च्याउ फेरि मैले उसुन्दैछु। यो उसुनेर राख्यो भने मिठो हुन्छ कि। उसुन्ने अनि उसुनेर घाममा सुकाउने, अनि घाममा सुक्छ नि, सुकेर अनि sukuti जस्तो बनाएर राख्नुपर्छ, वर्षौँसम्म खान सकिन्छ। यो च्याउ कति मिठो हुन्छ, यो दुधी च्याउ, यसलाई दुधी च्याउ भन्छन् क्या। योबाट chop दुध निस्किन्छ, दुधी च्याउ मिठो हुन्छ, काँचो पनि खान सकिन्छ। यो त मेरो favourite च्याउ हो यो। यसलाई म अब उसुनेर राख्छु घाममा अनि घाममा सुकाउने छु। Stay tuned. अब नि मैले यो च्याउ उसुनिसकेँ, यति भयो। अघि उसुन्दाखेरि अलिक धेरै थियो होइन, अहिले यति थोरै भयो, उसुनेर कम्ती घट्ने रहेछ। अब यसलाई म सुकाउनको लागि ready गर्दैछु। काटेर यसरी पातलो पातलो बनाउने अनि त्यसपछि सुकाउने। यति पातलो बनाउँदा त सुक्छ होला। यसरी यसरी।
पुरा भयो। यति भयो, यत्तिको भयो guys, एक सुबो भयो, सानो सुबोको एक सुबो भयो। अनि झिँगा लाग्छ नि त, यसलाई बाहिर लगेर म सुकाउँछु। घाम लागेछ मजासित, अघि हिजो बेलुका भयो नि त। अब कहाँनिर सुकाऊँ भनेपछि यसलाई अहिले घाम लाग्छ, पहिला यहाँ जहाँ जहाँ घाम लागिरह त्यहीँनिर सुकाउनु पर्छ। यहाँनिर सुकाइदिन्छु म यसरी। घाम त टक्कै छ नि फेरि, यसरी सुकाउने हो। यसलाई छोपेर यसरी मजाले सुक्छ। यसरी सुकाए अलि पछि अलि उता ओभानोतिर सुक्छ, ओभानोतिर घाम लाग्छ होला, अनि त्यसपछि त्यतातिर सार्नु पर्ला। अलि त्यहाँनिर ऊ छ क्या, अलि अलि पानी पानी छ, तर त्यहीँ घाम लागिरह। त्यसपछि म सुकाउँछु। Stay tuned guys. यहाँनिर बत्ती बारे होइन, उसको मन्दिरको घाम फेरि यस्तो चर्को घाम छ, घाम लाग्यो भने त चुरुक्क पोल्छ। अब मैले चिया पनि खाइसकेँ guys, सफा गर्छु। यहाँ ज्याङ्गै पानीमा बारीमा गएर यस्तो गरेर आउँछ, भित्रै बस्नुपर्छ, त्यसलाई बानी भइसक्यो भित्रै बस्नुपर्ने। अब यो म यो पखालेर यसको तरकारी बनाउँछु guys. हस् त, stay tune. म त्यो सुक्यो भने मात्रै हजुरहरूलाई देखाउने छु ल। मैले तपाईँहरूलाई भनेको थिएँ नि सुक्यो भने देखाउँछु भनेर, अहिले 2 दिन भयो सुकिसक्यो। अनि यसलाई मैले अब डिब्बामा transfer गरेर राख्छु, अनि त्यसपछि 1 वर्षसम्म खान मिल्छ। यसरी यति जति भयो guys, चट्ट लागेर खाने च्याउको सुकेको च्याउ उसिनेर सुकाएर अनि त्यसपछि अहिले store गरेर पनि राखिसकेँ guys. हस् त everyone, आजको लागि यति नै। यदि मेरो vlog मन पऱ्यो भने like, share, subscribe गरिदिन नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye.